नमस्कार सबैलाई, स्वागत छ म भ्लगमा। म छोरा असल हिँडेको आज चेलीबेटीलाई यसो घरमा साउनको भात खुवाउनु पऱ्यो भनेर चेलीबेटीको आशीर्वाद चाहिन्छ होइन। चेलीबेटीलाई म असल जान लाग्छु। उठेर छोरालाई टाइम लाग्यो, छोरालाई उठाउन त्यो हामी यहाँ टक्क गएर यसो सामान किनेर ल्याउनु पऱ्यो। अलिक सस्तो पाउँछ नि त त्यहाँ असनमा, र यहाँ महँगो छ, छोइसक्नु छैन के पनि। त्यही भन्दै असल जाँदैछ। असल गएर तरकारी तरकारी लिएर आउँछु, के कस्तो हुन्छ तपाईँहरूलाई अपलोड गराइहाल्छु म। सबैलाई सम्झेको छु, सबैलाई मिस you. ल सुजाता बहिनी, सृजना बहिनी, सङ्गीता बहिनी सबैजनालाई आउनु है खानलाई साउनको भात दाइकोमा। धेरै धेरै धन्यवाद दिनु, धेरै माया दिनुहुन्छ तपाईँहरूले। बिहान बिहानै मुसा हेर्दा मलाई बिहान यसो म्यासेज हेर्दा आनन्द आउँछ क्या, बहिनीले यसो सम्झिनुहुन्छ, त्यही भएर खुसी लाग्छ। र miss you all of you, सबैलाई सम्झेको छु। पानी परिरहेको छ, हामी त अचानक आइपुग्यौँ। एकदम पाखरो भएछ अहिले त। ल हाम्रो यहाँ दिदीका म जहिले यहाँ किन्छु पूजाको सामान, हाम्रो ब्युटिफुल दिदीका सिके बाङ्लामा तिमी तता थुम्नु
ए बाला कर्म चाहिँ बामला त्यस्तो ठाउँ पसल लाग्नु पर्यो।
गर्नु बाम्ला पछाडि त यो बाम्ला आएको साउनी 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 झैँ बाम्ला नि बाङ्ला नि छ अरे बाम्ला
पसल पाल छैन, साउनी त साउनी हो होइन, पसल पाल छैन भने।
दिदीसँग चिसो लिएको छु मैले। हाम्रो प्यारी दिदी सबैजना माया गर्छन् मलाई यहाँ। बाबु आउनु भएन भन्नुहुन्छ।
50 50।
यो किनिदिएको यहाँ आज खुल्ला छ ढिला भएपछि गरमरी टक्क बनाएर छोरालाई गरमरी खानु पऱ्यो नि, गरमरी हाल्दैछ टक्क लाएर। हाम्रो बाउका यहाँ पुरानो बाटो यहाँ फेमस छन्। बाउले मलाई उहाँहरूलाई माया भन्नु सिकाउनुहुन्छ, कति हाल्नु 20 हाल्नु 10 हाल्नु भन्नुहुन्छ। टक्क लाएर यहाँ पोर्क लान लाग्छ। हाम्रो भान्जा विवेक ह्यान्डसम भनेको भाइ हो होइन, साउजी मिलाएर दिन्छ अरे। ल मलाई भान्जा मलाई मासु हालिदिन्छ ट्याक्क लाएर, छोसो मासु फ्रिज लिएर होला ट्याक्क लाएर ल पोर्क खुवाइदिनु पऱ्यो। मेरो भान्जाले काट्दैछ, भान्जालाई ल मासु लिनु पऱ्यो। राजुभाइ ठ्याक्कै स्कुल अगाडि छ हाम्रो विवेक खड्की सरकोमा भान्जा कहाँ आउनु सर भन्न आएको भान्जा हाम्रो कमला दिदीको छोरो भान्जा हिरो भनेको के छोरा छोरै ठुल्ठुलो भइरहेछ भान्जा। के हाम्रो भान्जा
हाल्नुपर्छ है।
के भनेर हाल्नुपर्छ, बङ्गुरको मासु पाइन्छ भनेर यहाँ हालिसक्यो साउजी टक्क काटेको अब फोटो राखिदिनु पऱ्यो भान्जाको।
अनि कति कति पर्सेन्ट निची कति पर्सेन्ट?
भान्जा खान्छ वाह ल टक्क मासु लिएर जानुलाई टक्क अलिकति साथीभाइ राजु हेर्नु न कम्ती हिरो छ हाम्रो राजु भाइ। अब यहाँ
कति होला सिँगे एउटा?
मैले चाहिँ के ल्याएको हेर्नु त यहाँ टक्क ल्याएको छु यत्रो धेरै टन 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 टिटिटिटिटिटिटिटिङ बाहिर कि टन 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 मैले चाहिँ यस्तो अब फर्सीको मुन्टा केलाउँछु। सिस्नो पनि ल्याएको छु। सिस्नो कहाँ कहाँ राखेको सिस्नो छोरीले? यहाँ त अझ छ, यहाँ एक पोका छ भाइ, यहाँ बिर्सिरहेको यहाँ छ नि त अझै टोपु सोपु यहाँ पुग्नु भएपछि यहाँ मुन्टा छोडेर आएको यहीँ गलमरी। ल खाँदैछु, ल खाना आउनुहोस् है बहिनीहरू सबैजना आउनु, ल सबैलाई निम्तो छ है मेरो आज दिदीबहिनीलाई। मलाई माया गर्ने दिदीबहिनी सबैलाई, बालकुमारी गुरुङ दिदी हुनुहुन्छ कि बहिनी हुनुहुन्छ, सबैजनालाई यति धेरै माया गर्नुहुन्छ। त्यही भएर म यहाँ केलाउँदैछु, काट्दैछु मासु सासु टक्क ल्याएर। अब दिदीले पकाउनुहुन्छ, म चाहिँ ग्राउन्ड घुम्नुपर्ने हुन्छ, म चाहिँ आएर पछि बनाउँछु। भटमास भुटेर राखिसकेँ, दाल बानिसकेँ, दाल अब झान्छु, अनि आलु सिन्नु पऱ्यो, त्यसमा टकटुक गर्नु पऱ्यो। टक्क दाल यतिको भएछ, यसलाई फिट्के लाउनु पऱ्यो। मैले कालो भाँडा पनि हालेको छु। यो हालेपछि फलामको हुन्छ अरे भन्छन् आइरन। यसलाई अदुवा मात्रै जान्छु।
भुइँमा नराख है, भुइँमा नराख त, यहाँ भाइले
यसलाई फिट्के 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 लाउन लाग्छु। मजाले काठको फिट्के लगाएपछि कालो दाल टपक्कै हुन्छ। ल यहाँ दाल झार्न लाग्छु मैले चाहिँ। फिट्के हालेको दाल 10 अदुवा मात्रै हाल्नु होला, केही नहाल्नु होला, दरै घि नहाल्ने हुन्छ कि। अनि झ्वाइक्क पार्छु। यो जाँदैछु, त्यसको लागि तेल हाल्ने, खुर्सानी अनि पञ्चफोरन। यो मैले के के हाल्छु, मेथी, सोप, ज्वानो अनि मुङ्ग्रेलो अनि रायो, सर्स्यु रायो लाग्छु यो चाहिँ। अनि मुला यो अचार छ। यो गीता बहिनीले के अरे के भन्छ अरे गीता बहिनीले अचार के भन्छ के अरे भ्यातल। भ्यातल भन्छ, हामी चाहिँ फत्के भन्छौँ, फत्काएर पकाउने भन्छ, तर म त सिटी लगाएर पकाउँछु। फत्काएर पकाएर मिठो हुन्छ भन्छ, आफू त सिटी लगाएर स्वाद र सजिलो पनि हुन्छ। हाम्रो गीता बहिनीले भ्यातल भन्छ, भ्यातल। ल मिस you Gita बहिनी, भ्यातल बनाउनु लाग्छ मैले भ्यातल। दाल झानिसकेँ मैले, हिङ अदुवा बेसार हालेर यस्तो अब गोलमरा हाल्नुहुन्छ, कति चाहिन्छ। भयो अलिकति हाल्नु कि अझै अलिकति के पुग्छ, अलिकति हाल्नु कि हाल्नु न त। ल भयो भयो भयो, मसलाहरू हाल्छु म। यहाँ के के हाल्ने, जिरा धनियाँ खुर्सानी, यो घरमा पिउने खुर्सानी, कलौरा खुर्सानी, बेसार, नुन, अदुवा लसुन अनि यो केराउ भिजाइराखेको ट्याप्प हुँदो रहेछ, किनेर ल्याएको। मलाई चाहिँ फेरि केराउ हालेको मनपर्छ यो भ्यातलमा। ल यसरी सिटी लगाइदिने, स्वाट्ट लगाएर मिठो हुन्छ, दामी हुन्छ। ल मेरो फत्के, हाम्रो गीता बहिनीको भ्यातल। ल अब सिटी लगाइदिएपछि यो पाकिहाल्छ। अब म चाहिँ एक राउन्ड घुमेर आउँछु, बुढीले पकाउँदै गर्छ, बहिनीहरूलाई बोलाएको छु, दिदीबहिनीलाई। तलमा दिदीबहिनीलाई खुवाउनुपर्छ नि त, त्यही भएर टक्क लाएर टोपु बनाउनुहुन्छ। अनि मासु पनि दिदीले बनाउनुहुन्छ, दाल मैले बनाउनु गइहालेँ, अब दाल गोलेर भइहाल्यो। अनि यो मस्यौराको छोला बनाउनु भन्ने विचार गरेको, अलिकति चिकन चाहिँ दिदीले बनाइराख्नुहुन्छ, म चाहिँ एक राउन्ड घुमेर आउँछु। दाल पनि भइसक्यो, फत्के अचार पाक्दैछ। ल ल दाजु आइज सेलरोटी। ल ल ल
हेलो हाम्रो युट्युब फ्यामिली, हजुरहरूलाई स्वागत छ हाम्रो च्यानलमा।
मधु ब्लगमा।
हाम्रो त एक गति हुँदैछ, हामी त सङ्क्रान्ति खाना आएको।
वाह वाह, यो के बोकेर आएको? हेलो आमा पापा गोल्डी गोल्डी बाबु जस्तो देखेको छ त आज मेरो भान्जा त आज हँसिलो मुख गरेर आएछ त। आज के हो आज घरदेखि खुसी छ क्या आज? आमा म बिहोस भएँ। ल भान्जा हाँसेर, ल भान्जाको मुस्कान देखेर म फिदा भइसकेँ। ल बहिनी आइसक्यो, यहाँ बनाउँछ यस्तो होइन के अरे बहिनी?
आज भान्जा हिरो भएर आएको नि देखेन,
देखेँ त्यो एउटा हिरो भयो। खै त ज्वाइँ,
आउँदैछ त। ओ जय सर,
ज्वाइँ साहब,
त्यसो भाभी लामो छिरी
ज्वाइँ साहब पनि सबै हाम्रो ज्वाइँ साहब सबैलाई युट्युबमा सबैलाई होइन, हाम्रो ज्वाइँ ज्वाइँ साहब आउनुभएको छ।
खै त नमस्ते समस्ते छैन।
बहिनी आउनु काम सम्हालिसक्यो, ऊ आफ्नो काम गर्दैछ।
अहिले त उ के अरे
के ल्यायो यो चिसो?
चिसो
म त अर्कै बोकेर आइसक्यो अब बहिनीले भनेर।
के रोसी आमा अस्तिकोले गाह्रो भयो नि दाइ।
धनियाँ यहाँ पोर्क बनाउँछ रुचीले, म चाहिँ साग फ्राई गर्न लाग्छु।
झन् गाह्रो भयो।
यहाँ गरेर झनिक्क पार्छु।
किन हो?
यो त लाग्छ, यसले त लाग्छ होइन।
यो अस्ति आमाले खाँदा नि गाह्रो भयो।
म चाहिँ यहाँ टोपो बनाउनु लाग्छु, लसुन झार्ने, खुर्सानी झार्ने, यहाँ गोलभेडा बनाउँछु।
बाहिर राख
गोलभेडा अचार त्यो मसला हाल्नलाई होइन गर्दैछ। म यहाँ आलु ठिक्क पार्छु कि मसला ठिक पार्छ, आलु तेल हालेर तैँदै मोल्छु। पहिला टोफु नै बनाउँछु भन्ने विचार छ मेरो। अब बहिनी यहाँ प्याज काट्छु, क्याप्सिकमले त बहिनीले सबै क्याप्सिकम यहाँ हालेर म टोफु बनाइहाल्छु है त। पाउनु नबनाउनु त। मैले लसुन फुटाएँ, खुर्सानी पनि फुटाएँ, अनि यो हालेर यहाँ टोफु टक्क बनाउने हो। मैले चाहिँ यहाँ यसरी बनाउँछु नि टोफु, हेर्नु त कस्तो भएको छ।
आउनु।
टोफु हेर्दै खानु लाग्नु भएको छ।
अब आलु र त्यो पनि मोल्छु। बनाउनु भएको छ होइन, अब चिकन बनाउनु बाँकी छ।
पिस पिस हेर्नु खतरा।
अनि अब दिदीले हाल्दै हुनुहुन्छ होइन। अनि यहाँनिर यस्तो भएको छ हेर्नुहोस् यहाँ बहिनी दिदी बहिनीहरू ल सुजिता, सङ्गीता, पूर्णिमा सबै बहिनीहरूलाई यहीँ ल साउनको भोज है यो है।
दाइले पनि हालिदिनु न रक्सी पहिला।
यो मसौराको छोइला अनि यो आलु कस्तो दामी भन्छ खै देखाइदिउँ नि यहाँ बहिनीहरूलाई देखाइदिउँ यस्तो हामीले दिदी बहिनीहरूलाई। ल बहिनी त टाढैबाट पनि खानु है, हामी खाने ल।
हामी खाएर रमाइलो गर्ने, उहाँहरू हेरेर रमाइलो गर्ने होइन।
अनि यो बदाम भयो अनि चेलीबेटी भयो ज्वाइँ साहब टक्क, ज्वाइँ साहबलाई आफ्नो टक्क ज्वाइँलाई टक्क यहाँ एउटा
खतरा के अरे के लेयर भन्छ अरे यस्तो दाइ, के लेयर रे?
थ्री लेयर दिएछ हाम्रो यहाँ।
थ्री लेयरको हेर्नुहोस् त्यहाँ
ल बहिनीको यहाँ बहिनी चाहिँ भेज। ल बहिनीलाई चाहिँ यहाँ यति पाक्दैछ। अब काम दिदी अब यति पाक्दै गएर काम गऱ्यो हेर्नु झरर धुलो छ, यस्तो माइन्ड गर्नु है, मेरो त यस्तै हो बानी।
हाम्रो पनि खतरै छ।
ल ल दिदी बहिनीहरू आउनुहोस् है, म खाँदैछु। म चाहिँ यहाँ बसो लिएर एउटा खाइसकेँ, बहिनी खाँदैछ।
यसो
अनि ज्वाइँ साहब यहाँ
काँक्रो साङ्क्रो खानु पऱ्यो होइन त।
काँक्रो खानु पऱ्यो। ग्रिन सलाद खानु हरियो हरियो कुर्तै
साउनमा हरियो
हरियो कुर्ता हरियो बहिनीलाई यसरी
साउन आयो भनेको नाच्नु त त्यो साउनमा आया भन्दै केटी आइपुग्यो टक्क लाएर के ल्याउनु पर्थ्यो ज्वाइँले। ल भेनाजु टक्क उता ल सरदार सार भइगयो पुरा।
2 महिना भइसक्यो। हात देख्यो।
ल तिमीलाई कुनामा बस्न आऊ दिदी कि यता कुनामा?
भिडियो भएको छैन कहाँ
कुनामा
मेरो राम्रो नङ देखाएर दिदीले देखाइरहेको छ। आज कति गोरी देखेको मेरो दिदी, कस्तो गोरी देखेको मान्छे त। हामी त दिदी बहिनीलाई यस्तो जिस्काउँछ, हाम्रो त जिस्काउँछ दिदी बहिनीलाई।
यतिको कालो चाहिँ हो कि
आज त गोरी देखेको छ कि आज त्यो अनुहार राखिदिनु पऱ्यो भने गोरी देख्छ कि आज त उज्यालो देखेको छु मेरो दिदीलाई।
है।
ल हाम्रो दिदी काली किचनलाई ठ्याक्क काली किचन कान्ति किचन भएको छ अहिले, कान्ति डिलिसियस फ्रुट के अरे
कान्ति किचन डायरी, यो डायरिज
डायरिज भनेको चाहिँ के नि फेरि डायरिज, ए डायरिज भनेको डायरीहरू भनेको नि होइन।
डायरिज पेनको डायरी
अनि हाम्रो दिदीको बुढा भाइ हुनुहुन्छ, मेरो भेनाजु, दिदीको पोइ मेरो भेनाजु, बहिनीको पोइ मेरो ज्वाइँ। यस्तो रमाइलो हुन्छ हाम्रो हेर्नु यहाँ।
माया लग्यो भने आज पानी परेको थिएन होला नि।
कहाँ भयो यस्तो बिहान बिहान कस्तो परेको थियो त फेरि? बिहान बिहान परेको थियो त मौसम राम्रो अझ।
परेको थियो बिहान?
ल दिजु पनि आइसक्यो, ल thank you. ल हरियो भएर आएछ साउनमा, चेलीबेटी सबै हरियो हरियो हरियो।
म त
मेरो दिदीलाई साउन लागेन, मेरो त उसको ग्रे कलर लागेन।
मलाई लाग्दैन, मलाई लाग्दैन पनि।
होइन, एक दुईजना अब बात पनि गर्नुपर्छ होइन दिदी?
ल सबैजना आउनुभयो, खुसी लाग्यो, thank you so much. ल सबै दिदीबहिनीलाई, युट्युब दिदीबहिनीलाई सम्झेको छु मैले। ल निम्तो छ है हजुरहरूलाई पनि साउनको 1 गते होइन, आज 3 गते भइसक्यो,
साउनभरि निम्तो।
साउन पनि निम्तो होइन।
दिजु त मासु बनाउनु भएको दिजु।
टक्क बसेर खाँदै चाहिँ दिदीले बाहिर गएको छन् हाम्रो दिजु। ल खाइसु कस्तो छ?
हामी चाहिँ साउन बालीमा पऱ्यौँ नि।
माछा मासु नखाने भेज।
होइन, ठिकै छ, कहिलेकाहीँ नखाँदा पनि राम्रै हुन्छ।
ल
है, जिब्रा छुटाइयो नि त अलिकति। धेरै कति मासु खाइदियो।
सबैजना खान्छ। अब खाना खाने भन्ने विचार गरेको छ। हल्का स्न्याक्स त खायौँ सबैजना। यो मासु दिदीले यसरी बनाउनु भएको छ होइन। अनि यहाँ सबै छ, यहाँ फ्यान सान चलाएर यो यति बाँकी छ, मुन्टा यहाँ छ, खानेकुरा बाँकी छ। अब यो किनेमा अलिकति बनाउनु भन्ने विचार गरेको छु। प्याज स्याज ग्रेभी हालेर म किनेमा टक्क बनाउँछु, दिदी भिनाजुहरूलाई खुवाउनु पऱ्यो। हाम्रो यहाँबाट यता मेरो भेना अनि यता मेरो भान्जो, फोटोकपी सेम छ नि त, यहाँ बोल्ने स्टाइल पनि सेम छ खास त, डिट्टो होइन, कम्पनी एउटै हो नि त, कम्पनी प्रोडक्ट
मदरबोर्ड।
मदरबोर्ड। रमाइलो हुन्छ हाम्रो यहाँ गफहरू छन् बारीको दिदी। नाचो ल हेर्नु त किनेमा ट्वाक्क वाउ भन्छ कि। ल मेरो भान्जा
आज मैले मधु अङ्कलले बनाएको किनेमा ट्राई गर्दैछु। अलिक ठस्स गनाउँदो रहेछ, हेरौँ है।
ल
गनाउनु चाहिँ गनाउँछ तर मिठै हुन्छ। यो चाहिँ झापातिर एकदम खान्छ मान्छेहरूले, राई लिम्बूहरूले।
राई लिम्बूहरूले होइन।
हामी पनि खाइदिउँ न।
ल मेरो दिदीको छोरो पुत्रो पुत्र, मेरो दिदीको पुत्र।
दहीको भिडियो खिच्यो
दिदीको छोरो मेरो भान्जा।
दहीको सकिसक्यो,
अनि मेरो भान्जाले इभेन्ट लाने मेरो भान्जै हो है, वहीँ नै हो मेरो भान्जा, सम्झिसक्यो नि।
खै देखा त। हामीले हिजो भिडियो बनाएको कि
कुन भिडियो? ल यही दिदीको छोरो हो है, यही दिदीको छोरो।
दही बनाएको, दही यस्तो थिक भयो, खाएको हो तैँले?
एउटा दिदी यता हुनुहुन्छ, हाम्रो भान्जी चाहिँ उहाँ अमेरिकामा हुनुहुन्छ।
थिक भएछ।
राइट, मिठो भएछ।
के दही बनाउनु भएको थियो कि?
अँ, ग्रिक दही बनाएको कस्तो मिठो भएछ भने
ग्रिक आफैले बना।
ल मेरो भान्जा थाइल्यान्ड जाँदैछ अरे, अनि हामीलाई घुम्न आइज भनिसकेको छ कि यस्तो यस्तै माया गर्ने भान्जा पाउँछ?
डिसेम्बरमा जाने।
आमा पाउँदैन मैले, वान पिस भान्जा हो मेरो त खास।
पढ्ने होला नि त।
तिमी नभए।
छ भन्ने होइन।
जाने हो अब भान्जा जाने हो दिदीलाई जाने पैसाको जम्मा राखेँ भाइ भनेको छ मेरो दिदीले। पैसा जम्मा के पैसा जाने दिदी यस्तो साउन छ दिदीलाई लगिहाल्छ नि तिराउनु नि बिस्तारै तिर नदिएर आफू गराउन भान्जा कमाउने के गर्नु त हामीले।
डिसेम्बरमा त्यहाँ फेस्टिभल हुन्छ अरे कि ए अप्रिलमा।
अप्रिलमा।
हाल्ने दिदी हाल्ने भनिदिन्छ के भन्नु ब्याङ्कमा राखेर केही पनि हुँदैन क्या त्यो ब्याङ्कमा राख्नु हुँदैन। भाइलाई यसो घुमाउनु लानुपर्छ कि ब्याङ्कमा राख्नु हुँदैन पैसा त के लाज दिने अब चेलीबेटीसँग माग्नलाई के लाज हुन्छ र के पनि हुँदैन त्यो चेलीबेटी भने त्यो अर्को जग्गा चेलीबेटी मान्नु पर्छ कि चेलीबेटी गरिब भए पनि नमाग्ने त नि।
लाज लाग्दैन तिमीलाई? चेलीबेटीसँग माग्छ कहिले?
चेलीबेटी अब धनी छ एकदम यस्तो राम्रो यस्तो राम्रो चेलीबेटी छ यस्तो राम्रो यहाँ त्यो चेलीबेटी यस्तो चेलीबेटी हुँदा हुँदा नि म गरिब छु त त्यतै धनी छु त म।
जाँड बोले कि जाँड
अनि यस्तो भान्जा यस्तो अनि
के कुरा चाहिँ खल्लो लागेको
के कुरा गर्नु लाग्यो
खै, के कुरा के कुरा।
ए धेरै बोलेर
धेरै बोलेर खल्लो लाग्यो क्या म धेरै बोलेर।
चिकनमा नि खल्लै होला मैले।
सिस्नो लागेमा सिस्नो हालेँ, तातो पानी हालेँ, अनि त्यसपछि भिन्डी हालेको छु, नुन हालेँ, अलिकति यो टिमुर हाल्छु अनि लसुन कुटेर हाल्छु अनि झान्छु लसुनले। त्यसरी बनाउँछु म चाहिँ। चाहिँ पिङमा कस्तो भाइले बनाएको किनीबाट भुजाउँदै खाने भन्छ मेरो दिदी। ठिक छ दिदीले कस्तो मिठो बनाएर पठाइदियो, मिठो लाग्छ।
एकदम मिठो, फर्स्ट क्लास। एकदम मिठो।
भेनाजु यहाँ अचार खाने हुनुहुन्छ। दिदी खाऊ यहाँ दिदीभाइको झगडा परिसक्यो यहाँ। तिमीले धेरै बनाउँछौ अरे के बनायो होला धेरै त्यत्तिकै।
अनि खानादेखि डर लाग्ने गरेर नि कसले बनाउँछ त खानालाई?
ल
खाना भने चाहिँ मिठो गरेर खानालाई बनाउने हो कि त्यो हतार हतार खाएर धेरै खाएर पहिल्यै
अनि कस्तो हतार त तिमीलाई बिस्तारै खाऊ भनिरहेको छु त
पेटै टन्न भइसक्यो बिहानको खाएर।
अनि के पनि नबनाउनु त्यसो भए अब खाने त्यो के पनि नबनाउनु पऱ्यो क्या, एक थरी मात्रै बनाउनु पर्छ क्या है। तिमीले पनि कति बनाउँछौ त अनि खास त
बनाउनु त बनाउँछ के, तर
काली किचनमा हेर्नुहोस् मान्छे कति बनाउँछ उसले, मलाई भन्ने मात्रै हो खास त। उसले एक थरी बढी भएको उसलाई त्यो बढी लाग्ने क्या फेरि उसलाई।
म त सक्दिनँ खान।
ल किनेमा कसो मिठो भयो?
मिठो छ।
मिठो लाग्यो? मिठो भने चेलीबेटी खुसी भएपछि म खुसी हो नि त।
होइन, मलाई खानेकुरा मिठो छ, नमिठो होइन,
साउनमा चेलीबेटी खुसी भएपछि खुसी हुन्छ ट्याक्क लगाएर होइन चेलीबेटी यो ज्वाइँ चेला दिजु यहाँ भइसिन्छ।
मिठो छैन भने होइन, मिठो छ।
ल मैले सिस्नो यहाँबाट दाइ सिस्नो खाने भनेर चाहिँ अब खै टक्कै यहाँ मैले सिस्नो झानिसकेँ।
अलि साँझ खाऊँ न।
अलिकति यहाँ चट्ट सिस्नो झानेको छु। ल ल भेनाजु कस्तो भेनाजु टेस्ट?
अब फेरि फल्छ
Very good,
सालले बनाएको राम्रो भन्नु न एकचोटि भेरी गुड भनेर थियो।
अनि
very good.
ल भेरी गुड
मलाई एउटा सानो प्लास्टिक देऊ न।
ल नि बहिनी कस्तो त ठिक छ?
खतरा दाजै।
बहिनीले चाहेको के के किनीमा नै बनाएको छु भनेर
अब यस्तो सिस्नुसँग यस्तो खाने पनि दिन आउँदो रहेछ दाजै,
है। माइती सिस्नो सिस्नो खान्छ नि त्यस्तो खान्छ नि माइती त। कलर के गरेको नगरे बहिनी?
नगर दाजै।
ल यहाँ एउटा बहिनीले
अब मधु भनेको को हो भन्दाखेरि यसो अलिकति पेट उडुङ्ग भएको होइन, अलिक गोरे खैरो कपाल गरेको गएर हाँस्ने त्यो आउँछ कि अगर कालो को हो भन्ने हुन्छ नगर्दाखेरि।
पेट पुट्ट पर खैरो कपाल। ल अनि हाम्रो ज्वाइँ के छ त? म कहिले कालो गरौँ कि कहिले गरौँ त ज्वाइँ?
खै थाहा छैन।
जे गरे पनि हुन्छ मलाई।
मेरो दिदीले भनेको त्यहाँ मेरो दिदी त्यहाँ अनुहारले त्यो छाया भनेपछि अघि त गरिदिएको थिएँ। मेरो दिदीले अस्ति नै भाइ कालो गरेको सुहाएन भनेर भने दिदी सुहाउँदैन भन्छ मेरो दिदीले, पहेँलो सुहाउँछ तिमीलाई भन्छ।
सुहाउँदैन,
भेना चाहिँ के छ त सालो के पहेँलो बनाएको राम्रो कि कालो गरेर राम्रो? ल भन्नु चाहिँ
जे गर्दा नि राम्रो, जे गर्दा नि राम्रो।
आफ्नो इच्छा त हो नि होइन?
हो, त्यही त नि।
सालो अलिक गोरो छ होइन, त्यो गरेर राम्रो भन्छ नि त।
म त आफ्नो इच्छा जे गरे पनि हुन्छ।
ल रमाइलो रमाइलो छ हाम्रो दिदी।
त्यही त।
एकदम रमाइलो।
रमाइलो रिसाएर के अरे मान्छे खाँदैन न खाना मान्छेले खानलाई पनि उसलाई खान धेरै भइरहेको छ। के भएर दिदी?
धेरै भयो, भेराइटिज धेरै भयो।
भेराइटी यस्तो चेलीबेटी यस्तो हुन्छ कि ल बुझ्नुहोस् हेर्न चेलीबेटी
फेरि जसले पो भेराइटी बनाएर खाइरहेको हुन्छ उसैले भेराइटी भन्नु नि बाबा।
उसलाई खाना धेरै भयो अरे उसलाई त्यो अनि उसले पनि बनाउँदा बनाउँदा त अलिकति अलिक गन्दा गन्दा धेरै भएको जस्तो फिट भयो मलाई नि
गन्दा गन्दा
गन्दा गन्दा यसो हेरेर धेरै त भएको छ फेरि के अरे
अनि धेरै त हो नि। अनि कसले भात राम्ररी खायो त भन्न त?
कसले खाएन है
अनि कसले खायो त भात? बिहानकै तिम्रो त्यो एपेटाइजरले नै पेट टुन्न भइसक्यो।
है
अनि खाना मेन कोर्स खै त? मेन कोर्स कसले खायो भन?
तिमीले अलिकति खायो भने त खाएन।
मैले त अलिकति खाएँ, त्यो त अब मन नलाई नलाई खाएको थियो भने तिम्रो वचन काट्न नसकेर पेट त टन्नै छ।
यस्तो नै चेलीबेटी हुन्छ त मन नलाई नखाएर जब
अब मलाई अब बेलुका गाह्रो हुन्छ।
गाह्रो भए जसो लगाइदियो बेलुका तिमीले। हाम्रो सुनिल सरले फोन गर्नुभयो, अब फोन उठाइदिन्छु है म। सुनिल सर मिस you है।
भर्खर चाहिँ खायो त्यो
मेरो टक्क खाँदै हुनुहुन्छ
के खायो
मासु अनि त्यो
हजुर, ठिक छ नि त?
खाना होइन यो भने
केही गुनासो छैन? सन्चलाले मिठो खाँदैन भनेर भन्छ त पाउँदैन है।
केही छैन।
के
राइट,
हैट हैट के हो हैट?
निराजनले के खान्छ त?
के खायो हामीले?
त्यो भातै खान्छ
त्यो के खाने भनेको
मिठो छ।
मिठो छ?
भात खाइसक्यो त्यसले।
होइन।
I love you भेनाजु, I love you भेनाजु।
अब बेलुका जाने बेला भात खाएर हिँड्ने। अब के भोक लाग्छ नि भन्छ कुचेर।
Love you too.
Oh thank you.
के खाने?
मेरो दिदी ठुस्सा परेर पैसा दिएर हालिदिनु नि।
स्विजल।
हजुरले मजाले खाइरहनु भएको छ। कस्तो भेनाजु ठिक छ? भेनाजु सालमना ठिक छ? हो, गुड। यही हो नि त खाने तरिका यस्तो। मर्देशलाई खानुपर्छ, जम जम लानु नि भेनाजु। तर यो तोरी खान्छ, म भेनाजु तोरी खाने, अब के गर्नु, म त धेरै खान्छु। मैले खान्छु भने झ्याम झ्याम लाएर मर्देशलाई खाइदिन्छ उहाँ, झ्याम पिएर।
मर्द हामी त के अरे के खुवाइ त मर्द छ त भन्थ्यो नि, हो त्यही हो।
यसले खाइदिन्छ उहाँ। यहाँ खाइदिन्छ बहिनी, घ्याम झ्याम पारेर। बिहे छ मेरो छोरी, बहिनी छोरीले, छोरी नै हो, छोरी बहिनी भनेको छोरी त भनिहाल्छ के छोरी छोरी भन्न आउँछ।
जहिले मलाई बोल्दाखेरि दाइले छोरी नै भनिरहन्छ क्या।
छोरीको मिस you मेरो छोरी, मेरो छोरीलाई एकदम मनपरेको,
त्यहाँ लभली के अरे पिस भन्छ नि।
मेरो छोरीलाई एकदम हुन त बनाएको। I miss you छोरी। ल सँगसँगै मेरो छोरीलाई सम्झिँदै अब के भन्ने, छोरीलाई याद आउँछ।
फुपूले खाएपछि भदैले खाइहाल्यो।
अब छोरीलाई फुलले खायो भन्दैन खायो एउटै त हो नि, त्यही त हो नि हो। फुलले कस्तो मजाले खान्छ मुखका पाङ्क पक परेर यस्तरी। अब ऊ पनि हाल्दैन, केही हाल्दैन, के किनेमा किनेमा यहाँ छ किनेमा।
म नखाने
खाँदैन किनेमा।
चाख्न मन पर्दैन तँलाई?
अहिलेसम्म नखाएको चिज नखाने म।
अलिकति चाख्न, अलिकति चाख्न, यति अलिकति चाख्छ, एक चम्चा अलिकति चाख्छ।
नाइ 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 नाइ,
यता यता भटभात त यो के हो? यो के केही होइन, यो मासु होइन, के होइन। एकदम चाख्न, एकदम चाख्न, मिठो हुन्छ क्या। ल खाँदा कति मिठो हुन्छ। ल अनि गनायो, मिठो लागेन?
ठिकै रहेछ, त्यस्तो गनाउँदैन रहेछ त खाना।
गनाउँदैन, खाएको भातसँग मैले कति मिठो हुन्छ नि है। है पकाएर मात्रै गनायो दिदी।
खाता बनाउँदैन।
मैले भातसँग मैले खान कम त मिठो हुन्छ, तातो भातसँग दिदी।
मलाई त पहिलाचोटि भ्यान्टामा खा भएर होला, भ्यान्टासँग मात्रै मिठो लाग्छ।
भाइले खान्छ भन न, त्यति कति कति सो क्युट देखायो मेरो दिदी, कति
आउनु साथीहरू खाऊँ।
अरूबाट त त्यति मन पर्दैन।
बच्चा दिँदै मेरो दिदी, कति अब क्युट देखायो नि दिदी। माया त लाग्छ त्यो नि।
चेपारे भाइ।
चेपार दिदी, तिमी पनि चेपार, एकदम चेपार त हो नि। अलिकति ड्रिङ्क खानु त आज नखायो भने चाहिँ नत्र त आमा ठिक पकाएर कम त कति मेरो दिदी
तपाईँ खाना राखिदिनु
हँ?
दाइलाई।
चेपार दिदी।
बाँकी छ, भात खाएपछि फेरि खान पाउँदैन।
यहाँनिर आउँदैछ सानो म त खाने हो।
अलि होस हुने गरेर खानु है, होस हुने गरेर खानु, धेरै बढी नै वाल छ्याल हुने गरेर नखानु।
जैसे हो वैसे रहना।
भरे आएर ठिक पारौँ न भन्नु नि।
मेरो बहिनीको मुखबाङ हेर्नुहोस् ल, कम त मुखबाङ हाल्छ यहाँ टक्क।
भरे आएर ठिक पारौँला भन्नु नि।
ठिक पार्न सक्नु पऱ्यो नि भने वाक्क
के ठिक पार्ने, ठिक पार्ने यस्तै यस्तै दिदी। अब भोलि नि व्रत, पर्सि नि व्रत, व्रतै व्रत, के ठिक पार्ने अब?
भोलि बस्ला जस्तो चाहिँ लागेको छैन मलाई।
त्यही भनेको दादा
भोलि बस्छु म, बस्छु।
हेरौँ है त भोलि बिहान। मलाई चाहिँ लागेको छैन।
मेरो चेलीबेटी यस्तो यस्तो मलाई माया मात्रै गर्ने हो, यिनीहरू एकदम खुरापाती हो कि सबैजना। यति नराम्रो भन्छ मलाई, मेरो एकदम कुरा अघि टोइलेट गएको त मेरो यति कुरा काटेको यिनीहरूले, यति कुरा काटेको यिनीहरू कुरा काटेको त्यो सीमै छैन कि मेरो कुरा काट्नु।
दादाले के अरे मुख के अरे मुखमा नखाने खुर्सानी ल्याउनु न भाइ। दाजुले टोक्ने खुर्सानी ल्याउनु न।
दाइले टोक्नु
यस्तो कुरा काट्ने, मेरो कुरा काट्ने यिनीहरू एकदम खुरापाती हो दिदीबहिनी भन्ने मात्रै हो, एकदमै खुरापाती यहाँ त यहाँ एकदम मलाई
यो त त्यहाँ छ
म झन् लिडर हो, म लिडर एक नम्बर।
हो
मेरो एकदम कुरा काट्ने। भाइले जतिखेर पनि त्यो नखायो भने खायो भन्ने त्यत्तिकै हेर्नु नि, यो काम छैन।
एक के अरे 5 लिटर रक्सी सक्न लागिसक्यो दुईजनाले खाएर,
दुईजना कसले भेट्नु मैले होइन भेट्न त मेरो ह्यान्डसम भेट्नु चाहिँ आमा स्विट मेरो
यिनीहरू दुईजनाले आएर।
मैले चाखे मात्रै हो।
अब यो भिडियो चाहिँ स्पेसली तिम्रो त्यहाँ पत्रिकामा सेयर गरिदियो, तिमीलाई मिस गर्नेहरूले हेर्छ।
भेना I love you, भेना I love you, भेना I love you, I love you भनिदिनु न एकचोटि। खै साल I love you भन्नु पर्दैन।
Love you too, love you too, love you three.
ससुरा आयो भनेको म ससुराले आएको भनेको म त मेरो मधुका आयो भने म त मेरो ससुरा आएको जस्तो लाग्छ भन्दै नि सिधै हो।
त्यो त स्योर हो नि।
अनि ससुरा आएको भने म त मेरो मधुका आएको भने ससुरा आएको मेरो दिदीले भने यो कम्तीको चाहिँ खुरापाती, यो खुरापाती चेलीबेटी काम छैन कि एउटा हेर्दा खुर्सानी खाने, मलाई मुख छाड्ने, मलाई कराउने, रक्सी नखा भन्ने, अनि दालो खाने, बाउसँग कुरा काट्ने मेरो यिनीहरू सबैजना।
लामा
मैले रक्सी खाने या मारे या यसरी
कति कुरा काटे है
हे ईश्वरी, दाजुलाई धेरै नखान दाजै, अलिकति उ भन्दाखेरि त्यस्तो कुरा काटेको भन्ने, के अरे मुख छाडेको भन्ने, नसकिने भयो हजुर, नसकिने भयो।
यसरी भन्छ मेरो बहिनी। यसरी मुखबाङ हेर्नु, मेरो बहिनीको मुखबाङ हेर्नु त यहाँ खड्क पुलिस सर, पुलिस साहब सुन सर हेर्नु त बहिनी ऊ पुलिस नि उयो हो, त्यो आएर कान्ति नि उयो हो पुलिस नि,
ओरिजिनल।
ओरिजिनल पुलिस नि उयो हो।
आउँ साथी हो, खाना खाऊँ।
यसरी भन्छ, यसरी भन्छ।
भेना चाहिँ तपाईँको चिकनमा त नुनै पुगेन होला।
यहाँ चाहिँ छुच्ची दन छ, यहाँ कस्तो छुच्ची ठिक छ? मिल्छ कि छैन? मिल्छ?
यस्तो गुड गरिदेऊ न, मेहेन्दी देखाइदियो त
गुड गरिदेऊ नि त एकचोटि यसो। ल छोरो यहाँ टक्क खाँदैछ हाम्रो छोरो। कस्तो छोरो, ठिक छ? के सबै मिठो छ?
बसेर।
मिठै हो त, राम्रै हो? भान्जा भान्जा तिमीलाई के मिठो लाग्यो त? तिमीलाई त के खाने भान्जा, के खाने?
टोफु खाएन नि बाबु।
कान छोरो यहाँ, कान छोरो हिँड फेरि यहाँ। कान छोरो के छ त? मिठो लाग्छ सबै? यमी हो?
ऊ रिजन टोफु
ट्याक्क हानिदिइहाल्छ नि। ल तोफु यहाँ
ओ खाने टोफु
टोफु यहाँ होइन त छोरो, ट्याक्क ल कान्छो हाल्दैछ यहाँ होइन। भेनाजु अनि के छ भेनाजु, ठिक छ?
सब ठिक छ। अब लगनखेलतिर अब वर्ल्ड कप फाइनल हेर्न जानुपर्ने छ।
हो लगाइदिन्छु हो भेनाजुको ल। अनि मेरो सानो छचुराली के छ त? सानो छचुराली कति नराम्रो केटा के को हो यस्तो नराम्रो केटा को हो यो? सानो छचुराली हो कि मेरो सानो छचुराली?
खुसी बनाउनु।
कस्तो जहिले खुसी भएर अचम्म। मैले खुसी आज खुसी भएर आएको यो भन्नु न, जहिले ठस्स तपाईँ भिडियोहरूमा आला नि, जहिले ठस्स भएर रिसाएको हुन्छ। आज खुसी भएर मक्ख भएर आएकोदेखि हाँसेको हाँसै बसेर टप चप लाएर आज हिपहप भएको छ मेरो भान्जा, यता यो मेरो ठुलो सानो भान्जा। अनि छोरो पनि आज ठिक खुसी नै छ।
को यो? यो कसको नाम लेखेको
67 रुपियाँ त एक नम्बर हो यो पनि खास।
यो
आज मिठो मिठो मिठो
मेसी लेखेको त, मेसी, मेसी। कसले लेख्दै यो मेसी?
मिठो खानाको पारेको छ छोराहरूले पनि होइन छोरा? मिठो खाने रहेछ छोरा आज होइन त?
को हो तिम्रो म्याम?
के होइन?
को तिम्रो म्याम?
एउटा त छ, एउटा गोजे कान्छा एउटा
स्कुलबाट लेखिदिएको?
अनि उता भेनाजु अहिले भेनाजुलाई I love you अघि चाहिँ मलाई रिसाएर मलाई होइन दिजु र माया लाग्छ नि अहिले चाहिँ मलाई चेप पारे कि एकदम चेप पारे, एक नम्बर चेप पारे, सूचित चेप पारे हो कि?
त्यो म्यामले यति माया गर्दो
दिदीको माया लाग्छ मेरो माया लाग्छ, कसको माया लाग्छ भन्नु त? भन्नु पऱ्यो नि त, नाम के हो? भेनाजुको भन्नु पऱ्यो नि त। भेनाजुको आमा म कति मक्ख पलेको म त आमा।
तिम्रो त मिसले माया गर्ने रहेछ त, नामै लेख्दो रहेछ त हातमा त।
खाँदैछ ट्याक्क ल सिरिप्प पारेछ छोराले। भान्जा उता उता यहाँ भेनाजुलाई के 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 साना ओ साने के भेनाजु के नि भेनाजुले भन्यो दिन्छ न दिन्न? खै भेनाजु मेरो भेनाजु भन न। म कुन चाहिँ भेनाजु? साइली भेनाजु। कति चेप पारेछ एकदम चेप पारेछ यो। ल ल अब आमा यो त दिएपछि मक्क परेको हेर नि त्यो चेप पारेको।
मैले कुरा बुझेन नि त बाबु।
यता भेनाजु मेरो तिम्रो म भेनाजु, यता मेरो भेनाजु, उता मेरो भेनाजु। मैले उसलाई मनपर्छ यो मैले बनाएको टोफु चाहिँ एकदम मनपर्छ होइन?
के हो त त्यो?
हजुर, म टोफु मासु अचार सबै मनपर्छ। भिनाजुको हातको खाना फेरि आइयो है।
ल ल ओके ओके छ त, ल खा खा राम्रो खा ल।
बल सुन न, यो फ्लावर हो के?
ठिक छ? Yummy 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 good good.
You take the flower. 1 2 3 1 2 3 flower.
यो भान्जालाई टक्क भान्जा भेज हो फेरि हाम्रो भान्जा भान्जा त हेर न, मामालाई गाला टोकेर
कस्तो भेज, कस्तो खालको भेज हो अन्डा खाएर?
अन्डावाला भेज हो नि त मेरो अन्डावाला भेज हो।
अन्डावाला भेज हो?
अनि यता छोरो फेरि यहाँ टक्क यहाँ मैले यसो माया गरेर नपाउने आमा सानो मम्मी चाहिँ कराउँछ, आ चपा चुपा गर्ने बच्चाहरूलाई दिक्क लाग्छ भन्छ। अब कति जस्तो दिक्क लाग्ने यो माया गरेर नपाउने बच्चाहरूलाई के गर्नु? मेरो त एकदम भिले नै मेरो बुढी छ कि। यो छुच्ची दिएर छुच्ची छुच्ची छुच्चीलाई मनपर्छ है, मैले चुप्पा गरेँ भेडा चाहिँ चुप्पा गरेँ अब। त्यो त आमै रासिन जस्तै त्यो सुर्फङ्गा जस्तो त्यो कहाँ हुन्छ त? बल्ल गोजी आयो नि, गोजी नि।
ल
मेरो भान्जी आएर पुग्यो, यसको लागि सुन्छ र? गोजी कान्छी आएको थियो हाम्रो, गोजी कान्छी गोजी
म त रिमनसँग जाने हो।
दिप्ता खाँदा कता ठिक छ सबै?
रिमनले मलाई लिएर जान्छ।
बिहान आइदिँदै पकाउन आइदियो भने बिहान गोजी कम त गोजी यो गोजी कम त न्यु
एकछिनमा जाने, अहिले नजाने।
दिदी गएको अनि
कम त न्यु बचाउँछ।
हिजो दिदी गएको, आज राति भयो।
अनि सालो के छ, ठिक छ?
एकदम ठिक छ।
वर्ल्ड कप
मिठो छ?
एकदम ए, चाटचुट भयो।
त्यही भएर केटीको जाम
दोस्रो लट हो यो।
होइन, उहाँ
ए, दोस्रो लट हो, मेरो थपी थपी भिनाजुको हातै मिठो अनि दोस्रो लट।
घरमा छ नि।
दिदीले बनाएको मैले बनाएँ मासु त दिदीले बनाएको मैले बनाएन।
हो।
मासु त जम्मै दिदीले बनाएको।
अरू तरकारीहरू पनि।
अरू चाहिँ मैले बनाएँ।
हजुर केही नखाने?
आज सालोको डिबी, सालोको डिबी है के किनेमा कसलाई तितो लाग्यो अरे?
तितो छैन, अलिअलि मिठो।
किनेमा नखाने मान्छेलाई तितो हुन्छ त।
फर्स्ट टाइम खाएको त्यही नै मिठै छ।
हजुर मैले गनाउँछ भने त गनाउँदै गनाउँदैन।
मिठो छ।
पकाउँदा गरेको
पहिला ब्राजिल हो, ऊ त फ्यान त उसको त एकदमै फ्यान ब्राजिल हो नि त। ब्राजिल हारेपछि
ब्राजिल ला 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 ला। छुच्ची करे करे भेनाजु I love कि दिदी साइली दिदी मनपर्छ कि म मनपर्छ त्यो भने?
इङ्ल्यान्डलाई सपोर्ट गरेको थिएँ।
को मनपर्छ?
बल्ल थर्ड प्लेसमा।
अन्त मेस्सी लेखेको छ है गोल।
मेसी मेसी रे मेसी हो मेसी।
म्याडमको नाम लेखेछ मिसको सपना।
मेसी भनेको माइल दिदी भनेको साइली दिदी भनेको जस्तो लाग्यो हो।
होइन, हामी मेस्सी जित्छ आज है र है, मेस्सीले जित्छ आज।
रमाइलो छ, बहिनी यता बसेर।
हो।
आमै ल, उता यता त रमाइलो भएको छ हाम्रो।
हामी त मेस्सी हो, मेस्सी है।
म नि खाँदैछु है।
भन्दैन, हामी त मेस्सी हो।
सबैलाई साउने सङ्क्रान्तिको शुभकामना, लभ you all सबजनालाई।
अनि सालो यता छ, म मेरो भान्जा उता खाँदैछ, भान्जा खाँदैछ। मेरो भान्जी उता बसेर भान्जा पुकुली पुकुली भन्छ क्या, पुकुली।
हान्छ हान्छ हान्छ, तिमीले भोलि हानिदिन्छ।
जयजालमा यता, अनि सानो ससुराली मेरो यता।
अब 5 गोल, यस, अर्जेन्टिना जित्यो।
मेसीले हाने 5 गोल हाल्छ।
Messi Messi
goal goal हान्ने 5 गोल
मेसीले 5 गोल हान्छ।
पुरा फुटबल यहाँ महल बनिरहेको छ, यहाँ डिस्कस परिरहेको छ होइन? सानो के छ त तिम्रो?
स्योर हो
सुनेर रमाइलो गर्दै बसिरहेको।
है अनि भान्जा के छ तिम्रो? अब कसले हान्छ?
रोनाल्डो रे, रोनाल्डो रे।
Finish finish.
अनमोल केसी भनेर अहिले त अनमोल केसी।
म मेसीले हान्यो होला त, मेसीले। मेरो भान्जी कसले हान्छ? भान्जी पुकुली।
यामालले हानिदिन्छ भने।
ए पुकुली।
यामाल पनि छैन।
सुपर एमएल एमएल भन्दै एमएल हो कि स्पेनको?
स्पेन ल, स्पेन।
अर्जेन्टिना, अर्जेन्टिना।
भेडा चाहिँ के भने?
म त मेसी हो।
मेसी अर्जेन्टिना।
मेसी, मेसीले हात त मेसीले त यहाँ मेसीले चाहिँ मेरो सानो ससुरा मेसीले त।
Change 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 change.
Messi हो, 5 गोल हान्छ।
कति नक्कली छ मेरो यहाँ ससुराली सानो। अनि तेरो चाहिँ के गर्ने तेरो बहिनी?
हामी त अर्जेन्टिना हो, अलवेज अर्जेन्टिना होइन? 5 गोल हान्छ है मेसीले है।
रमाइलो भइरहेछ यहाँ हाम्रो माहौल, यहाँ फुटबल माहौल भइरहेछ हाम्रो चाहिँ होइन। गोल कसले हान्ने भन्ने कुरा भइरहेछ यहाँ, रमाइलो भएको छ यहाँ।
नो अर्जेन्टिना।
के भने सेलरोटी चाहियो भन्नुभएको छ।
ए सेलरोटी रे पछि कहिले कहिले कुन बिहार रे? मैले यसो चोट लाउनु 50 रुपियाँ दिएको भए मक्ख परेर भान्जी।
तिमी बाउनी हो। तिमी कुन चाहिँ बाउनी हो तिमी?
कुन चाहिँ बाउनी रे? कुन चाहिँ शेरचन?
कुन चाहिँ बाउनी? यो चुरा हरियो चुरा नि यो सानो बाउनी मात्रै। कुन चाहिँ बाउनी तिमीहरू?
त्यही बचेको चाहिँ भयो थकाली बाउनी।
थकाली बाउनी हो कि चाइनिज बाउनी?
ल ल।
चाहिन्छ चाहिँ मान्छे चाहिन्छ चाहिँ
है, त्यो पैसा मुखमा है।
त्यो बाघ खानु हुँदैन है।
लगन जाने होइन?
गरेर जाने हो नि।
अनि केमा जाने? पठाउमा कि बाबु आउँछ? कि बाबु आउँछ?
पर्दैन बाबु।